राधे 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 राधे। सबै सज्जन वृन्दहरूलाई यो ईश्वर नेपालको तर्फबाट सबैलाई मङ्गलमय कामना गर्दै सबैको जय होस्, भलो होस्, सबै खुसी हुन् भन्ने कामनाका सहित हिजो भन्दै आएको कथा, जुन गुरु बृहस्पतिले सुनाउनु भएको जुन कथा इन्द्रको सभामा, त्यही कथा यहाँहरू समक्ष पस्किरहेको छु। उता जब लक्ष्मीनिधि व्यापारी लक्ष्मीनिधिले सम्झाइरहेका थिए, अब जाओ खोज्न भन्ने सल्लाह दिएको हुनाले ती छ भाइहरू भाइको खोजीमा जाँदा भाइ टुप्लुक्क आइपुगेको देखेर अत्यन्त हर्ष भए, खुसीले गदगद भए र भने, भाइ हिजो तिमी कहाँ गएको थियौ, किन आएनौ, धेरै बेर हामीले पर्ख्यौँ। जुन ठाउँमा बस्ने उनीहरूले बाटो बनाएका थिए, सबैजना त्यहीँ आएर पर्खिन्थे, अनि किन आएनौ भनेर प्रश्न गर्दाखेरि मधुकरले जवाफ दिए, भाइ म त्यो सुनका मृगहरू, सातवटा सुनका मृगहरू देखेँ, त्यसलाई खेद्दै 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 गएँ। पछि ती मृगहरू कता गए, पारी समुद्र त्यो पारी गरेर चाहिँ पारिपट्टिको गाउँमा गए। मैले त्यहाँ चाहिँ ठुलो किला गाडेर चिन्ह राखेर आएको छु, अब भोलि त्यसतर्फ जानुपर्दछ भनेर भने। अब भोलिपल्ट उनीहरू कुकुरसहित लिएर सिकार खेल्न फेरि निस्के। ती मृगको, हराएको मृगको खोजीमा निस्के। बिहानको समय थियो, तिनीहरू त्यहाँ चिनो लगाएको ठाउँमा पुगे। पुग्दाखेरि सूर्य भगवानले आफ्नो रूप देखाइसक्नु भएको थियो, निकै माथि पुगिसक्नु भएको थियो। सबैजना एक आपसमा मुख हेरेर बसिरहेका थिए। फेरि पनि ती मृग, सातवटा मृगहरू त्यतैतिर चर्न आए। चर्दा चर्दा तिनीहरूलाई खेद्दा खेद्दै तिनीहरू उफ्रेर, तिनीहरू उडेर त्यो समुद्र पारी गइगए। अब के थियो, अब उनीहरूलाई बडो चाहिँ मतलब दुःख लाग्यो, तकलिफ लाग्यो। उनीहरूले भएको शिकार खेल्न सकेनन्, पक्रिन सकेनन्। अब कान्छा मधुकर अत्यन्त चाहिँ के थिए भनेदेखि सिपालु थिए। अब उनीहरूले योग बल पनि जानेका थिए, योग साधन गर्ने क्षमता पनि थियो, सबै कुरा सुसम्पन्न थियो, दृढ शक्ति बुद्धि पनि ठुलो थियो। अनि उनले बाणकै बाणले गरेर त्यहाँ बाटो बनाए। एक बाण भयो, अर्को बाण, सबैजना दाजुभाइ त्यही बाणमाथि उसबाट चाहिँ त्यो समुद्र पार तरे। ती मृगहरू फेरि त्यतै चरिरहेको देखे र सबैलाई साईसुई गरेर त्यसलाई घेरा हाल्दै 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 खेद्दै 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 गए।
भगवान श्री सूर्यनारायणले पश्चिमतिर आफ्नो रात्रिले च्यादर ओढाइसकेकी थिइन्। बिस्तारै गरेर बिस्तारै गर्दै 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 अँध्यारो भयो, केही नदेखिने भयो। मृग कता गयो के गयो केही थाहा भएन। अब सबैजना भाइहरू दाजुभाइहरू एकै ठाउँमा भेला भए। अब कता जाने के गर्ने, गन्तव्य स्थान पाउन सकेनन्। ओहो, बडो चाहिँ चिसो चिसो बतास चलेको छ। चराचुरुङ्गीहरू बास बस्नलाई चराङ र चुरुङ गरेर आफ्नो गन्तव्यमा लागिरहेछन्। कोही रुखमा कराउँछन्, कोही कराउँछन्, कोही कता कराउँछन्, कोही के कराउँछन्। मृग आदिहरू चाहिँ उफ्रेर यताउति नाचिरहेका छन्। बाघको गर्जना आवाज छ, देख्दैमा डरलाग्दो। अब कहाँ जाने के गर्ने है, बडो गाह्रो स्थिति सृजना भयो। भोक प्यासले अकुल व्याकुल भएका, दिनभरि खानामा केही छैन तिनीहरूको, खालि त्यो मृगको तृष्णाले त्यो सुनका मृगहरूको लागि पाउँछौँ भनेर दौड्या दौडे दौड्या दौडे रात परिहाल्यो। अब कहाँ जाने, बिस्तारै बिस्तारै हिँड्दै थिए। एउटा अलिकति पर करिब करिब आधा कोस पर एउटा बलेको चाहिँ दिव्य महल देख्दछन्। अनि सबैजना सल्लाह गरेर जाउँ, त्यतै जाउँ, केही पाइएला केही खाउँला भनेर गए। गएपछि अब त्यहाँ हेर्छन्, त्यत्रो महल शशि शोभामान भएको, अत्यन्त मणिरत्नले युक्त भएको, अमरावतीभन्दा पनि अत्यन्त राम्रो, बाल बगैँचाहरू त्यस्तै, त्यहाँका काटछाट गरेका त्यस्तै, सबै चाहिँ मन्त्रमुग्ध गरायो त्यहाँ सबैलाई। ओहो, यस्तो महल यस्तो जङ्गलको बिचमा कसले बनाएछ, को रहेछ यहाँ, राजा रजौटा कोही होलान् भन्ने उनको भानमा पर्यो। अब के गर्ने त भन्दा अब सबैजना ती मन्दिर त्यही के अरे माथिदेखि तल हेर्छन्, कोही देख्दैनन्, कोही आउँदैनन्। अब त्यहाँ एक टङ्कारले गीतको आवाज, भजनको आवाज सुनियो। त्यहाँ चाहिँ को रहेछ भनेर यसो कराए, को हुनुहुन्छ भित्र भन्दाखेरि त्यहाँ आवाज आयो, हाम्रो छोरीहरूले व्रत गरेर बसेका थिए, तपाईँले गर्दा भङ्ग गरिदिनु भयो, यस्तो चाहिँ मतलब कुकर्म तपाईँहरूले गरिदिनु भयो। अब यहाँ तपाईँहरूलाई मैले भनेको मान्ने भए बास पनि पाउँछौ, खाना पनि पाउँछौ, सबै कुरा सुत्न पनि पाउँछौ, होइन भने तिमीहरू जुन बाटो आएछ त्यही बाटो गइहाल, यहाँ नबस भनेर भित्रबाट आवाज आयो। अब सबैले मुखामुख गरे, मुखामुख हेरे, अब के गर्ने कसो गर्ने सल्लाह गर्न थाले। ओहो, अब राति जाउँ, कहाँ जाउँ, कसको घरमा जाउँ, कहाँ बसौँ, चिसो यस्तो छ भन्यो भने अब जे भन्छ त्यही मानौँला, बरु यहीँ बसौँ भनेर सबैको सरसल्लाह भयो। सरसल्लाहपछि लौ भन्नुहोस् के भन्नुहुन्छ तपाईँ भन्दाखेरि मेरा यी सातवटा बहिनी छोरीहरू छन्, कोही बहिनी छन्, कोही के छन्, ती सबैलाई तिमीहरू सातैजनाले बिहा गर्ने हो भने म बास पनि दिन्छु, खाना पनि दिन्छु भन्न लागे। अब यसो गरे अब के गर्ने है, कहाँ जाने के गर्ने, बडो उनीहरू थाकेका थिए। र अब मुखामुख गरेर आँखाको इसारामा हुन्छ भन्न हुन्छ भने उनीहरूले सबै सल्लाह मौन स्थिति हुन गयो। त्यो मौन स्थितिमा हुन्छ भन्ने आवाज आयो। त्यहाँ गरे तिनलाई त्यो। तर त्यो चाहिँ महाडङ्किनी रहेछ। डङ्किनी त्यस्तो रूप बनाएर, त्यस्तो महल बनाएर डङ्किनी महामायावी, ठुलो मायावी, मायावी मात्रै होइन महामायावी, त्यस्तो मायावी एकैछिन एउटा रचना गर्न सक्ने, एकछिन ध्वस्त गर्न सक्ने, एकैछिन मार्न सक्ने त्यस्तो बलिष्ठशाली थिए। त्यसो कुरा गरेर साध्य छैन। अब डङ्किनी भने सकियो नि। अनि अब अब के थियो, खाना लाउन मस्तले महलमा गरे। अब ती केही दिन पश्चात तिनीहरूले बिहा पनि गरे। बिहा गरेर बस्दा बस्दै अब चाहिँ निकै दिन व्यतीत हुन लाग्यो। अब राजकुमारहरूले भने, होइन हामीलाई बिदा दिनुहोस्, हामी जान्छौँ भन्न लागे। पख न पख, यो व्रत पुरा भएको छैन, व्रत पुरा भएपछि जाउला, यहाँबाट जाउला, किन आत्तिएको, बस, यो घर पनि तिमीहरूकै हो भनेर मायावीले मायाजाल बुनेर भन्न लागे। अब जम्मा उनीहरूको व्रत पुरा हुनलाई 2-3 दिन मात्र बाँकी थियो। अब कान्छा भाइ त्यो दिन सिकार खेल्न गएनछन्। अब केही होला, टाउको साउको दुखो होला, धेरै किन जाने भनेर त्यो दिन पलङमै लेटिरहेका थिए। अनि अब पलङमा लेटिरहेर बसिरहेकी थिइन्। अनि त्यहाँबाट चाहिँ रानी कान्छी जुन थिइन् बिहा गरेको कान्छी, उसको छोरी जुन चाहिँ डङ्किनीकी छोरी थिए, त्यो चाहिँ अत्यन्त पीडासाथ रुन लागे। त्यो रोएको रुदन घुक्क घुक्क गरेर अविरल आँसुका धारा बग्न थाले। त्यो बगेको आँसुका धारा मधुकरको उसमा पर्यो। मधुकरले चाहिँ अब कविताको रूपमा के भने त भने, हे रानी प्रिय प्रिय मालती, सागरमा देखिन्नौ केही बादल, सारा अङ्ग भिजिरहेछ कसरी, आएछ केवल जल। स्वामीको सुनि बात झन रुदनको उद्वेग बढ्दै गयो। लागिन् भन्न बुझाई झट्ट मनमा जुन घोर चिन्ता थियो। रोए चित्त दुखेर यो समयमा आँसु झरेर बेसरी, सारा अङ्ग भिजैछ लौ हजुरको पानी परे झैँ गरी। हाम्रो पूर्ण हुनेछ भोलि व्रत यो भन्ने विचारिकन, जाला प्राण हजुरको भनी निकै आतिन्छ मेरो मन। अब यस्तो भावनासहित उसले गीती चाहिँ कवितामा भनिन्। जसरी यसरी आफ्नी प्रिय रानीको विलाप कुरा सुनेर छक्क परेका मधुकरले सोधे, हे रानी भन, तिमीलाई कुन कुराको दुःख छ, के को चिन्ता परेर यसरी रोएकी? मेरो सबै भाउजूहरू प्रसन्न चित्त र तन्दुरुस्त छन्, तर तिमी चाहिँ किन यसरी दुब्ली पातली छौ? मेरो विषयमा चिन्ता परेर रोएकी हो भने म जस्तो पराक्रमी शूरवीर मेरो कुनै दाजुहरू पनि छैनन्, अनि तिमीले यसरी रुने कारण के हो? मलाई बुझाएर भन। आफ्ना स्वामीको यस्तो कुरा सुनेर मालती भन्छन्, हे स्वामी, हजुर शौर्य वीरता पराक्रम माथि शङ्का गरेकी होइन। म रुने कारण जुन हो त्यही सुनाउन लागि आज हजुरको घरमा यसरी मैले रोकेकै हुँ। हजुर मसित केही पनि भन्नु भएन, केही पनि चाहिँ भन्नु भएन। मलाई केही पनि भन्न भएको कारणले गर्दा म रोएको हुँ। अब म पनि यसलाई गीती कथामा चाहिँ हजुरलाई सुनाउँदछु। आफ्नो भाग्य बुझी नजाति दिनहुँ कल्पेर रुन्छु पनि। मेरा हुन् सबै दिदीहरू तथा आमा बुढी डाकिनी। यी सातैजनालाई मारी खुसीले खानेछु पर्सि भनी। नित्यै र्याल चुहाउँदै कठिनले पर्खिरहेछन् तिनी।
पाएकी पनि धीर वीर बलिया सौभाग्यशाली भनी। मैले भन्न सकिन बात मनको बस्छु भनी दुखिनी। थाहा छैन हजुरलाई सब यो भित्री कुराको जति। मौका खोज्दछु यो सुनाउन सबै मैले कति हो कति। हे प्राणनाथ, म अघिल्लो जन्ममा स्वर्गकी अप्सरा थिएँ। त्यो बेला म स्वर्गको अप्सरा थियो। भगवान विष्णु, ब्रह्मा आदि सकल देवताहरू चाहिँ मेरो नाच हेर्नलाई त्यहाँ बस्नुभएको थियो सभामा। मेरो ताल चाहिँ चुकेर मलाई भगवान विष्णु रिसाएर तैँले 12 वर्ष डङ्किनीको कोखमा गएर तेरो जन्म होस् र तैँले 12 वर्ष व्यतीत गर्नु परोस् भनेर ठुलो श्राप परेको कारणले गर्दा म डङ्किनीको कान्छी छोरी भएर जन्मेको हुँ। तर म डङ्किनी चाहिँ होइन, म स्वर्गकी अप्सरा हुँ भनेर उनले भनिन्। अब उनीहरूको अब मैले के गर्नु, अब मैले केही बोल्ने कारण पनि छैन। अब मैले आफ्नै जेठाजुहरूको चाहिँ लाई मारेको मासु पकाएर कसरी आफू पनि खानु, उनीहरूलाई पनि खुवाउनु, यस्तो कुकर्मदेखि अब कस्तो हुन्छ यो रहस्य। अब यस्तो भनेर म छटपटेकी हुँ, म रोएकी हुँ, म तडपेकी हुँ, अब कसो गर्नुहुन्छ, यसलाई कसरी चाहिँ पार लाउनुहुन्छ भनेर मधुकरलाई आफ्ना पतिलाई सुनाउने भइन्। आफ्ना पतिलाई सुनाउँदाखेरि पतिले बुझेर, हेर हे मालती, के छ भन कुराहरू, तिमी त साँच्चै यसरी आएकी रहेछौ, मैले यो कुरा थाहा थिएन, ल भन यसमा के गरी चाहिँ मतलब यसको छुटकारा पाउन सकिन्छ, म त्यसै गर्नेछु भनेर कान्छा राजकुमारले भने। अब मालतीले उत्तर दिइन्, हे प्राणनाथ, यहाँबाट एक कोस पर उत्तरतिर एउटा दुधको पोखरी छ, त्यहाँ त्यसैको किनारमा 100 मन फलामको चिउरा छ। यस 100 पल्ट दण्ड बैठक गरी त्यो 100 मन फलामे चिउरा खाएर तलाउको सबै दुध पिउनु पर्दछ। अनि त्यही पोखरीमा पूर्वतिरको डिलमा एउटा ठुलो स्फटिकको खम्बा छ। त्यहाँ अलिकति उत्तरतिर विष्णु भगवानको सुदर्शन चक्र रहेको छ। कति ठाउँमा चाहिँ खड्ग भन्ने, तरवार भन्ने पनि छ भनेर लेखिएको छ। र वास्तवमा सुदर्शन चक्र अथवा खड्ग जे भए पनि त्यहाँ त्यो स्फटिक खम्बा काट्नलाई त्यहाँ राखिएको रहेछ। चक्रले एकै चोटमा त्यो स्फटिक खम्बालाई चाहिँ तोडेर त्यहाँ वायुपङ्खी घोडा निस्किन्छ। त्यो घोडा चढेर यदि समुद्र, यो सात समुद्र पार गरेर चाहिँ जाने हो भने डङ्किनीको केही कुरा चाहिँ यहाँ लाग्दैन, केही पनि गर्न सक्दैन। अब मैले पत्यार छैन भने भोलि तपाईहरूका दाजुका पैतालाहरूमा हेर्नुहोस्, त्यहाँ प्वाल परिसकेको छ, तिनीहरूले चुसिरहेका छन्। तिनीहरू चाहिँ अहिले दाँत तिखार्न भनेर नदीको छेउमा गएर दाँत तिखार्दैछ। अब उनीहरूले मनुष्य त्यहाँ राम्री भएर चाहिँ जुन रूप लिएका छन् त्यो डाकिनीको मायावी छे जस्तो रूप पनि बनाउन सक्छ। त्यस कारणले ती सबै डङ्किनीहरू हुन्। अनि म मधुकरलाई ओहो झल्यास भए, ओहो हामी त निकै प्राण सङ्कटमा पो आइरहेको रहेछ। अब त्यसबारेमा गहिरो सोचमा डुब्न लागे। अब वास्तवमा कसरी छुटकारा पाउने हो? हुन त उनी धेरै पराक्रमी योग साधन गरेका पुरुष पनि थिए, योग बल उनमा ठुलो थियो। अब त्यो 100 मन चिउरा चपाउन उनको लागि कुनै ऊ थिएन, किनभने ऊ योग साधनमा निपुण थिए। उनी पनि उनीहरू जस्तै निकै चाहिँ माया जस्तै माया पनि उनी थिए, पराक्रमी थिए, तन्त्र मन्त्रबाट सुसज्जित थिए, बाणहरूको चाहिँ वर्षा गराउन पनि उनी जान्दथे। त्यसै कारणले उनलाई यो कुरा त त्यति दुःख, त्यति कष्टमय चाहिँ हुन नसक्ने कुरा देखेर अब आफ्नो मनमा गुन्न लागे, अब यो त वास्तवमा साह्रै षड्यन्त्रमा पो फसिएछ है। अब वास्तवमा उनीहरूलाई के थाहा, ती राजकुमारहरूलाई यो त ठुलो मायाको जालोमा फसिएछ, अब यसबाट छुटकारा पाउने कुरा, छुटकारा दिलाउने कुरा, छुटकारा लिन सक्ने कुरामा चाहिँ सोच्न लागे। अब योभन्दा अघिल्लो कथामा चाहिँ मधुकरले त्यो दुध पोखरीको दुध पिएको र त्यो स्फटिक खम्बा जुन छ त्यो खम्बालाई फोडेको कुरा भोलिका कथाहरूमा म समावेश गर्दछु। आदरणीय भक्त बाबा, आदरणीय भक्त सज्जन, सबैलाई नमस्कार गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। यो कथा कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोला र साथै मेरो युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा साथ यहाँहरूसँग बिदा हुन्छु। ओम हरे नमः, हरे नमः, हरे नमः।